आमामा यता पानी पसेछ यार, हेरौँ पानी पो पसेछ। ल hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। अनि पनि एकदमै ठिकै छु। अहिले चाहिँ म चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ गोदाममा जाँदैछु। अहिले भर्खर पानी परेको छ, अनि त्यसले गर्दाखेरि कति सिमेन्टहरू भिज्यो कि भनेर यसो हेर्नलाई जाँदैछु। अनि कस्तो पानी परिदिएको, यस्तो दामी पानी पऱ्यो है, हेर्नु सक्नुहुन्छ। एकदमै पानी परेर अझै नै पर्दैछ, सानो सानो एकदम कालो छ क्या ठाउँै। अनि त्यही भएर जाँदैछु अब चाहिँ म गोदाममा है। हेर्नु सक्नुहुन्छ दामी भएर चाहिँ मकैहरू चाहिँ यही हो हाम्रो। यहाँनिर चाहिँ आँपको बोट छ, आँप चाहिँ खासै फलेको छैन। यहाँनिर चाहिँ के भन्छ एक सालले भइसकेको छ, फलेको छैन। अनि त्यही भएर जाँदैछु। पानी चाहिँ ठुलै परेको हो, त्यो हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी बाढी आउँदैछ क्या, सानो गाउँको बाढी चाहिँ यस्तै हुन्छ क्या। यो खोल्सा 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 आउँदैछ, हेरौँ। आमामामा, यही हो पानी चाहिँ। अनि त्यही भएर अहिले चाहिँ म जाँदैछु गोदामतिर। भिज्यो भने त फेरि कट्टा हान्छ मलाई सबैले। अनि त्यही भएर चाहिँ गोदामतिर चाहिँ गइहाल्नुपर्छ क्या पानी पऱ्यो भने। त्यो अघि काम गर्नेहरूले चाहिँ त्यो के भन्छ दोक्चे कि के लाउनु पर्छ क्या त्यो स्टोरभित्र चाहिँ। अनि त्यहाँनिर चाहिँ त्यो काम गर्नेहरूले निकालिहाल्यो भने बाइचान्स त्यहाँनिर माथि पानी चुहिने सम्भावना छैन, तर माथिदेखि चाहिँ जमेर बोझ भएर तल थाम्नु नसकेर चुहिने सम्भावना चाहिँ हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ। कतै तिनीहरूले चाहिँ त्यो दोक्चे कि के भन्छ त्यो थाम्ने बाँस चाहिँ निकाल्छन् भने चाहिँ अवश्य पनि आउँछ। क्लियर छ मौसम। यहाँ तल जानुपर्छ म चाहिँ होइन। पानी चाहिँ पऱ्यो खतरा। म गोठाला गएको थिएँ, अनि छिटो फर्केर मात्रै नत्र पानीले कुट्ने रहेछ मलाई अभियसली पनि। र एकदम छिटो गरेँ मैले चाहिँ, छिटो बाँधेर पनि बल खेल्न जाउँ भन्ने चाहिँ सोचिरहेको थिएँ, तर अफसोस त्यो भएन। त ठिकै छ, पानी पनि पऱ्यो नि त, अनि त्यही भएर। अनि यहाँनिर पनि परेको रहेछ पानी, ए बाढी आएको रहेछ, तर सानो। यहाँनिर चाहिँ सानो यत्रो ठुलै परेको नि अहिलेको अहिले यत्रो पानी परेर। अनि अहिले चाहिँ म चाहिँ रोडमा आइसकेको छु। अनि यहाँदेखि चाहिँ हाम्रो गोदाम स्टोर चाहिँ खासै टाढो छैन, नजिकै पर्छ। अहिले चाहिँ म चाहिँ पुग्न आँटेको। यहाँदेखि समथिङ अब 2-3 मिनट लाग्छ होला। यहीँ यो डाँडादेखि अलिक परतिर त हो, अनि यहाँदेखि पुगिहाल्छु। अनि यो हाम्रो बारी गाउँ चाहिँ याङ्गुवा भन्छौँ हामी चाहिँ। अनि त्यही हो। अनि धुलो चाहिँ मजाले मारेछ पानीले, हेर्नु सक्नुहुन्छ। यहाँनिर नत्र त गाडी कुद्दा यस्तो धुलो उठ्थ्यो होइन, तर धुलो सबै साफ टन्टै साफ भएछ है। ठिक छ, अब जाँदैछु म स्टोरतिर। सो स्टोरमा के कस्तो भएको छ त्यो पनि हेरौँला है त। यो चाहिँ हाम्रो गोदाम रहेको छ। गोदाम खासै कति पनि टाढो होइन, गोदाम यही हो। अनि यो हो कि हाम्रो स्टोर चाहिँ, यो देखेको भाग हो। यहाँनिर चाहिँ माथि पानी जम्यो भने खत्तम हुन्छ क्या। अनि त्यही भएर यहाँनिर पनि अलिकति पानी बसेको रहेछ, पसेको रहेछ।
यहाँनिर बालुवा राख्ने ठाउँमा हेरौँ, यहाँनिर थोरै पुरेछ, अरू भाग चाहिँ सबै ठिक छ। अनि हाम्रो काम चाहिँ यहाँ तल चल्दैछ है। हाम्रो कामहरू चाहिँ यहाँनिर पाइप साइप गाँस्नेहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ। अब यता त काम सर्नुपर्ने, आज मिस्त्रीहरू आएन कि क्या हो। अनि त्यही हो। अब चाहिँ हामी चाहिँ म चाहिँ अब चाहिँ गोदामभित्र छिर्छु। सिमेन्ट हामीले राखेको ठाउँमा त्यहाँनिर के कस्तो बिग्रेको छ त्यो हेर्नु पर्यो नि त होइन। अनि कामै त्यति हो मेरो चाहिँ। अनि त्यही भएर बिग्रियो भने त खत्तम हुन्छ यार। अनि हामीले चाहिँ फाइनली यो सानो पाइप हो, यसलाई पनि हामीले चाहिँ टक्क साइडमा राखिसकेको छौँ। यहाँनिर निकाल्नुपर्ने, यहाँनिर काम चाहिँ हेरौँ न, यस्तो खतरा खतरै गरेको। अब खासै धेरै टाइम लाग्दैन क्या काम सघाउनलाई चाहिँ। त्यही कति लाग्छ भन्दाखेरि बढीमा एक हप्ता 10 दिन लाग्छ होला। ओहो, हुनु चाहिँ केही भएको छैन रहेछ, तर पनि यहाँनिर जम्यो भने त खत्तम हुन्छ यार। म अब भित्र छिर्छु है त। यहाँनिर टक्क यहाँ चाहिँ पानी थोरै झरेछ यार यहाँनिर। यो जहिले यस्तो प्रब्लम हुन्छ क्या, यहाँनिर चाहिँ यसले यसरी हाल्नुपर्छ क्या जहिले, नत्र यार खत्तम हुन्छ। यता साइडमा फेरि राखिया छ। यहाँनिर अघि एकजना भाइले मैले सोधेको, त्यो बालुवा सिमेन्ट ओसार्नेले, त्यो भाइले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ यो हामीले ला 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 झन्डै झऱ्यो यार, ल ल झरिहाल्यो त। यो जुन यो हामीले लगाएको छौँ नि, यो चाहिँ हामीले सबै निकालिहालेको छौँ भन्दै थियो कि। अनि त्यही भएर मलाई अलिकति डर लागेको थियो, तर निकालेको रहेनछ, सबै ठिक छ। अनि खासै भिजेको रहेनछ। यो निकाल्यो भने चाहिँ, यो बाँस निकाल्यो भने चाहिँ यहाँनिर चाहिँ पानीहरू चाहिँ जम्छ धेरै। अनि त्यस पछाडि चाहिँ तल वेट बढी भयो भने चाहिँ चुहिने सम्भावना हुन्छ क्या। त्यही भएर आमामा यता पानी पसेछ यार, हेरौँ पानी पो पसेछ। ला यो त बिग्रिगयो यार, यस्तो पानी पसेछ यो त, यस्तो पानी पसेर यार भित्र। यो नि गयो यार, यो त अस्ति बिग्रेको थियो, बिग्रिनु त। कस्तो पानी पसेको यार यहाँ। यो नि गयो, यो नि गयो। यो जस नयाँ चाहिँ केही भएको रहेनछ। हावा छेकेछ क्या। ल खासै केही भएको रहेनछ। म त पानी त्यो चुहेर सबै भिजी गयो होला भनेको, तर केही भएको छैन रहेछ, ठिक रहेछ। अब चाहिँ म फेरि पनि फर्किन्छु है घरतिर। धन्न यार केही भएन, म त सबै गयो होला भन्ने ठानेको, तर केही भएको रहेनछ, ठिक छ। अब त पानी पर्दैन कि भनेको, फेरि निकालै रिसाइरहेको छ बादल चाहिँ एकदमै, पर्ने हो कि फेरि पानी होइन। तर ठिकै छ नि त, अब जत्रो पऱ्यो भने अब चाहिँ भिज्दैन पानी, ए त्यो सिमेन्ट चाहिँ। कामहरू सबै छोडेको रहेछ यार। यहाँ छ टक्क लाएर हाम्रो बोर्ड रहेको छ। यो चाहिँ कस्तो रात परिसक्यो यार, अब त हेरौँ न। आमा यस्तो भ्यू देखिरहेको छ यहाँदेखि, टक्क भ्यू चाहिँ खतरा देखिन्छ, तर रात परेर अलि राम्रो देखिएन है। आमामा कस्तो रात परेको है, आउँदा आउँदै रात परेको हो यहाँ आइपुग्दै। अब घर पुग्नु आँटेको म चाहिँ खासै टाढो छैन। अब पुग्नलाई चाहिँ, घर पुग्नलाई चाहिँ कति लाग्छ भन्दाखेरि समथिङ 5 मिनट लाग्छ अझै पनि, 5 मिनट मात्रै घर आइपुगिन्छ। अनि यार कस्तो रात परेको, कालै छ यार अझै। हेरौँ छोप्रा त क्लियर छ, देखिरहेको छैन होला है पक्कै पनि। यसो हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तै छ। यस्तो रात परिसक्यो है, लास्टै गलियो यार guys. So hello everyone, good morning. नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। हिजो मध्यरातको दिनमा थियो भने आज बिहान भइसकेको छ। अनि अहिले चाहिँ मैले चाहिँ बाख्राहरूलाई चाहिँ घाँस लाउँदैछु। घाँस पनि अहिले भर्खर ल्याएको मैले, अनि त्यही भएर घाँस लगाइदिँदैछु मैले। अनि हिजो कस्तो भिडियो बनाउँदा बनाउँदै रात परिगएको थियो, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ क्याप्चर गर्नु पाइएन। अनि त्यही भएर अहिले चाहिँ बिहान भइसकेको छ। अनि त्यही हो, म चाहिँ भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। यदि भिडियोले मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि भन्दै चाहिँ बिदा हुन चाहन्छु। Bye bye.